सवाल रहेको छ, ध्यान र साक्षीमा के अन्तर छ? हरिओम, धन्यवाद। प्राय धेरै ध्यान साधकहरू ध्यान र साक्षीमा के अन्तर छ, यी दुई बीच के के समानता छ र के के असमानता छ भन्ने कुरामा अल्मलिएको पाइन्छन्। शाब्दिक अर्थको दृष्टिकोणले ध्यान र साक्षीको परिभाषा एकै हो। कुनै घटना तथा विषयप्रति सजग, होशपूर्ण तथा एकाग्र रहनु। तर भाव तथा प्रक्रियाको दृष्टिकोणबाट यी दुई बीच निकै गहिरो अन्तर रहेको छ। ध्यान एक अवस्था हो, क्रिया तथा प्रक्रिया गर्नु होइन। निश्चित प्रकारका प्रक्रिया तथा विधिहरूको अनुसरण गरेर कुनै घटना तथा विषयप्रति एकाग्र भएर तथा धारणा गरेर एकाग्रता र धारणा गहिरिएपछि स्वतः ध्यानको अवस्था बन्दछ र ध्यान मनभन्दा माथि अमनी अवस्था तथा विचार शून्यताको अवस्था हो। तसर्थ शुद्ध शब्द, भाषा तथा भावको प्रयोग गर्ने हो भने धारणा र साक्षीमा के अन्तर छ भन्नुपर्ने हुन्छ, ध्यान र साक्षीमा होइन। धारणा तथा एकाग्रता के हो त? धारणा विशेष प्रकारको अभ्यास हो जस अन्तर्गत आफ्नो मनलाई आफूभित्र केन्द्रित गरिन्छ र आफूसँग प्रत्यक्ष रूपमा सम्बन्धित रहेका आफ्नो जीवनका सबै आयामका घटना तथा विषयहरूलाई सूक्ष्म रूपमा एक एक गरी केलाएर हेर्ने तथा विश्लेषण गर्ने प्रयास गरिन्छ तथा एक पटकमा कुनै एक घटना तथा विषयमाथि मनलाई टिकाएर त्यसको सूक्ष्म निरीक्षण गरिन्छ, आफू पूर्णतः तटस्थ रहेर। यो प्रक्रियाले धारणा गर्दा साधना प्रारम्भ गरेको केही समयपछि सामान्यतया साधक र उसको वरिपरिको अवस्था अनुसार 3 देखि 10 मिनटमा बिस्तारै साधकको मस्तिष्क, शरीर, मन, भाव एकाग्र, स्थिर र शान्त हुँदै अमनी अवस्था तथा विचार शून्यताको अवस्थामा प्रवेश गर्दछ र यही अवस्था नै वास्तविक ध्यानको अवस्था हो, जहाँ साधकलाई स्थिरता र शान्तिको अनुभूति हुन्छ। ध्यानको अवस्थामा साधकले आफ्नो अन्तर्हृदय तथा अन्तरात्माको आवाजलाई सुन्न थाल्दछ र उसलाई बिस्तारै अन्तर्दृष्टि, अन्तर्ज्ञान, आत्मबोध तथा आत्मज्ञान हासिल हुँदै जान्छ। साक्षी भाव तथा माइन्डफुलनेस के हो त? वर्तमान समयमा आफ्नो शरीर र मन जहाँ जुन अवस्थामा छ तथा वर्तमान समयमा मेरो शरीर र मनले सानो तथा ठुलो जे पनि काम गरिरहेको छ त्यसप्रति साक्षी तथा एकाग्र तथा होशपूर्ण हुनु तथा वर्तमानमा स्थित रहनु साक्षी तथा माइन्डफुलनेसको अभ्यास हो। माइन्डफुल हुनु हो, साक्षी हुनु हो। साक्षीको अभ्यास आफूभित्र तथा आन्तरिक संसार र आफू बाहिर तथा बाहिरी संसार दुवैतिर हुन सक्ने भए पनि अधिकांशतः आन्तरिक गतिविधिमा भन्दा बाहिरी गतिविधिहरूमा बढी केन्द्रित र एकाग्र हुने गर्दछ, आफूले थाहा नै नपाइकन। समग्रमा भन्नुपर्दा आफ्नो दैनिक जीवनयापनका तमाम गतिविधिहरूप्रति जागृत, सजग तथा होसमा रहनु नै साक्षीभाव ध्यान साधना हो, जसले मनुष्यको सांसारिक जीवनमा सकारात्मक विकास गर्न भरपूर मद्दत गर्दछ। यहाँनिर आइपुग्दा धारणा र साक्षीमा एकाग्रता तथा सहजताको अभ्यास, सजगताको अभ्यास समान हुन आउँछ। बाँकी अरू सबै प्रक्रिया तथा विधिहरू फरक फरक रहेका छन् धारणा र ध्यान तथा साक्षी र ध्यानको विषयमा। प्रभावकारिता तथा उपलब्धिका दृष्टिकोणबाट धारणा तथा ध्यान साधना मनुष्य मस्तिष्कका लागि गहन व्यायाम, योगासन तथा प्राणायाम, जिम तथा एरोबिकको अभ्यास गरे सरह हो र साक्षी भाव साधना सामान्य किसिमले प्रातः भ्रमण तथा हिँडडुल गरे सरह हो। अर्थात् साक्षी भाव हल्का तथा सरल साधना हो र धारणा तथा ध्यान गहन तथा अलिक मुस्किल साधना हो। तर साक्षी भाव ध्यान साधनाले हरेक गतिविधिहरूले धारणा र ध्यान साधनाको विकासमा कोसेढुङ्गा तथा अत्यन्तै ठुलो सहयोगीको काम गर्दछ।
विशेषज्ञहरूको मत अनुसार के छ त यस सन्दर्भमा? सनातन अध्यात्म विज्ञानमा आधारित रहेर युग ऋषि श्रद्धेय ओशो रजनीशले गर्नुभएको व्याख्या तथा विश्लेषण अनुसार मनभन्दा माथि जानु तथा भावभन्दा माथि जानु, मनातीत तथा भावातीत अवस्थामा स्थित हुनु ध्यान हो र आधुनिक मनोविज्ञानका अनुसार मनलाई हेर्नु, मनको विश्लेषण गर्नु तथा शरीर र मन जहाँ छ त्यहाँ आफूलाई एकाग्रतापूर्वक टिकाउनु तथा त्यसैमा केन्द्रित गर्नु तथा त्यसप्रति साक्षी हुनु ध्यान हो। तर वास्तविकतामा मनलाई हेर्नु तथा मनको विश्लेषण गर्नु ध्यान होइन, यो साक्षीभाव तथा माइन्डफुलनेसको अभ्यास हो। आधुनिक कालको आजसम्मको अध्ययनलाई हेर्दा आधुनिक मनोविज्ञानले साक्षी भावको मात्र व्याख्या तथा विश्लेषण गर्दै आइरहेको छ र ध्यान भनेर आम मनुष्यहरूलाई त्यही नै सिकाउँदै आइरहेको छ। वास्तविक ध्यानको विषयमा प्रवेश गरेकै छैन तथा प्रवेश गरेको भए पनि अत्यन्तै नगण्य 1-2% अवस्थामा रहेको होला। यस सन्दर्भमा वरिष्ठ न्युरोसर्जन डाक्टर श्वेता आदित्यले भन्नुभएको छ, योगभूमि तथा तपोभूमि नेपाल, भारत, तिब्बतबाट प्रतिपादित भएका प्राचीन पूर्वीय सनातन ज्ञान, विज्ञान तथा महाज्ञानहरूलाई आधुनिक विज्ञान, आधुनिक चिकित्सा विज्ञान र आधुनिक मनोविज्ञानले भर्खरै कोट्याउने मात्र प्रयास गरेको छ र सक्दो यसैलाई अनुसरण गर्ने प्रयास गरेको छ, जो अत्यन्तै न्यून अवस्थामा रहेको छ, 1 वा 2% मात्र। ध्यान त एक विहङ्गम विषय हो, यसलाई जान्नलाई अझै धेरै गहिरोमा अध्ययन गर्नु आवश्यक हुन्छ। धन्यवाद। हरिओम। शिवोहम।